नेपालकै पहिलो सुरुङमार्गको रूपमा रहेको चुरिया सुरुङमार्ग ऐतिहासिक सम्पदाको रूपमा रहेको छ। विक्रम सम्वत 2072 सालको महाभूकम्पमा क्षतिग्रस्त बनेपछि यो सुरुङमार्ग लामो समयदेखि बन्द अवस्थामा रहेको थियो। बागमती प्रदेश सरकारले पुनर्निर्माण सम्पन्न गरेर हेटौडा उपमहानगरपालिकालाई सञ्चालनको लागि हस्तान्तरण गरेपछि यसलाई अवलोकनका लागि खुल्ला गरिएको छ। 106 वर्ष पहिले पहाड खोपेर निर्माण गरिएको यो सुरुङमार्ग हेर्न लायक सम्पदा हो भने नेपालको विकास पुरानो समयमै आधुनिकतातर्फ अघि बढिसकेको अनुपम उदाहरण पनि हो। सुरुङमार्ग प्रवेशका लागि 5 वर्षसम्मका लागि निशुल्क रहेको छ। नेपाली नागरिकका लागि 50 रुपैयाँ, विद्यार्थीका लागि 10 रुपैयाँ, विदेशी पर्यटकका लागि 100 रुपैयाँ तोकिएको छ भने चलचित्र, डकुमेन्ट्री, म्युजिक भिडियो निर्माणका लागि 1000 रुपैयाँ शुल्क तोकिएको छ। निर्माणको क्रममा 500 मिटर लम्बाइ रहेको यो सुरुङमार्ग हाल जीर्णोद्धारपछि 225 मिटर रहेको छ। तत्कालीन समयमा वीरगञ्ज अमलेखगञ्जदेखि भीमफेदीसम्मको यातायातमा यस सुरुङमार्गको प्रयोग गरिन्थ्यो। सन् 1917मा बनेको 500 मिटर लम्बाइको यो चुरियामाई सुरुङमार्ग नेपालकै मात्र नभएर दक्षिण एसियाकै पहिलो मानव निर्मित सुरुङमार्ग हो, जसको बारेमा विश्वप्रसिद्ध भूवैज्ञानिक टोनी हेगनले पनि आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। नेपालका 13औं प्रधानमन्त्री चन्द्र शमशेर जबराको पालामा नेपालका प्रथम इन्जिनियर डिल्लीजङ थापाको नेतृत्वमा यो सुरुङमार्ग बनेको थियो। यसले मकवानपुर र बारा जिल्लालाई जोड्दै तत्कालीन समयमा भारत र नेपालबीचको यात्रा दूरीलाई पनि छुट्याउँदै व्यापारमा सहजता ल्याएको थियो। सन् 2015को महाभूकम्पले क्षतिग्रस्त हुनुपूर्व यो सञ्चालन योग्य थियो। यसलाई ऐतिहासिक सम्पदा पनि घोषणा गरिएको छ। यो सुरुङमार्ग 9 फिट चौडा रहेको छ भने यसको उचाइ 10 फिटको रहेको छ। मर्मतपछि हाल यसलाई अवलोकनका लागि खुल्ला गरिएको छ। दक्षिण एसिया क्षेत्रकै पहिलो सुरुङमार्गको रूपमा रहेको यस चुरिया सुरुङमार्गको निर्माण नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर तथा नेपाली सेनाका ब्रिगेडियर कर्नेल डिल्लीजङ थापाको नेतृत्वमा निर्माण सम्पन्न भएको थियो। सन् 1917मा सुरु गरिएको निर्माण सन् 1918मा सम्पन्न भएको थियो। स्वर्गीय डिल्लीजङ थापालाई आधुनिक नेपालको विकासको सूत्रधारको रूपमा लिइन्छ। उहाँको नेतृत्वमा हेटौडा काठमाडौँ रोपवे, सप्तरीमा रहेको नेपालकै पहिलो आधुनिक सिँचाइ नहर, राजविराजमा व्यवस्थित टाउन प्लानिङ, पहिलो पटक आरसिसी प्रयोग गरी बनाइएको महाराजगञ्ज स्थित लक्ष्मी निवास, विक्रम सम्वत 1990 पछि भत्किएका धरहरा र घण्टाघरको पुनर्निर्माण, शीतल निवास, दिल्ली बजार स्थित नेपालकै पहिलो चारखाल अड्डा, टोखामा टिबी अस्पताल, काठमाडौँमा रहेका अधिकांश राणाकालीन दरबारहरू, जनकपुर जयनगर रेलवे जस्ता पूर्वाधारहरू निर्माण भएको थियो।